नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाली विद्यार्थी आन्दोलन अहिले गम्भीर आत्मसमीक्षा, संरचनात्मक सुधार र अस्तित्व रक्षाको चुनौतीपूर्ण मोडमा उभिएको छ। समय र प्रविधिको माग अनुसार पुरानो ढहरा त्यागेर राजनीतिमा अपडेट र शुद्धिकरणको आवश्यकता औँल्याइएको छ। आन्दोलनलाई विचारको नर्सरी मान्दै यसलाई उपेक्षा गर्ने र प्रशासनिक बलमा सिद्ध्याउने खेलको प्रतिवाद विद्यार्थी नेताहरूले गरेका छन्। विद्यार्थी नेतृत्वलाई आफ्ना पार्टीका शीर्ष नेताको छाया मात्र नबनी शैक्षिक मुद्दामा केन्द्रित भएर सडक सङ्घर्षमा खटिन पूर्व नेतृत्वले निर्देशन दिएका छन्। आन्दोलनको गरिमा फर्काउन बदलिदो समाज मनोविज्ञान बुझ्ने र आचरणगत सुधार गर्दै नीतिगत लडाईँ लड्न आफूहरू तयार रहेको विद्यार्थी नेता बताउँछन्। नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सुदेश पराजुलीले विद्यार्थी आन्दोलन कुनै व्यक्तिको इच्छाले खारेज नहुने बताउनुभयो। पराजुलीले विद्यार्थी आन्दोलनको जन्म सडक र सङ्घर्षबाट भएको भन्दै यसलाई कसैले पनि अन्त गर्न नसक्ने जिकिर गर्नुभयो। पराजुलीले वर्तमान विद्यार्थी नेतृत्वलाई आफ्ना माउ पार्टीका शीर्ष नेताको छायामा मात्र नबन्न आग्रह गर्नुभयो। उहाँले वैकल्पिक शक्तिका नाममा आएकाहरूलाई सडकमा आएर लोकतान्त्रिक प्रतिस्पर्धा गर्न चुनौती समेत दिनुभयो। विद्यार्थी आन्दोलन नेतालाई प्रश्न गर्ने र जवाफदेही बनाउने पाठशाला भएको भन्दै उहाँले सडकबाटै वर्तमान व्यथितिको ठेगान लगाउनु पर्नेमा जोड दिनुभयो।
विद्यार्थी आन्दोलनलाई कसैले खारेजी गर्ने, कसैले समाप्त गर्ने किमार्थ होइन। यो शीर्षकै ठिक छैन वास्तवमा पनि। कसले खारेज गर्न सक्छ भनेको? राजनीतिक आन्दोलनलाई खारेज गर्ने कोही माइकलाल छ यहाँ? दुनियाँमा कोही जन्मिएको छैन, मलाई त्यस्तो लाग्दैन। कसले खारेज गर्ने? यो के अरे चाहिँ खारेज गर्नका साथ प्रतिस्पर्धामा आउन, त्रिभुवन विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न आए हुन्छ नि, आरआर क्याम्पसमा आए हुन्छ नि, लह क्याम्पसमा आए हुन्छ, पिएन क्याम्पसमा आए हुन्छ, अस्कल क्याम्पसमा आए हुन्छ नि। प्रतिस्पर्धा गर्न विद्यार्थी आन्दोलन तयार हुनुपर्छ, नेवी सङ्घ तयार हुनुपर्छ, अखिल तयार हुनुपर्छ, अखिल क्रान्तिकारी तयार हुनुपर्छ। प्रतिस्पर्धा गर्न आऊ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गर्नुभएको छ। भट्ट सम्बद्ध स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा गृहमन्त्री गुरुङले आफ्नै नाममा सेयर लिएको कागजात सार्वजनिक भइरहेका बेला उहाँले सोबारे तत्काल स्पष्ट पार्न सरकार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वसँग माग गर्नुभएको हो। सोमबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले सुशासनको कुरा गर्ने सरकारले गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले स्टन्टको भरमा देश नचल्ने भन्दै सरकारको आलोचना समेत गर्नुभयो। अध्यक्ष लिङ्देनले सरकारले अनधिकृत रूपमा बनाइएको सडक छेउमा घरटहरा भत्काउने नाममा सरकारले राज्य आतंक फैलाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
को कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु। यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नका लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। सोमबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए आफ्नो पार्टीले साथ दिने बताउनु भएको हो। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग माग गरे आफ्नो पार्टीले साथ दिने नेता शाहीको भनाइरहेको थियो। उहाँले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनका लागि आफ्नो पार्टीले सदैव पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सो अवसरमा पार्टीका प्रवक्ता समेत रहनुभएका नेता शाहीले फरक मत राखेर सबै नेता कार्यकर्तालाई पनि समेटेर अघि बढ्न पार्टी नेतृत्वको पनि ध्यानाकर्षण गराउनुभयो।
देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो भए हुनाले यो शक्ति हो, यो एजेन्डा हो, यो एजेन्डा मरेर मर्दैन। तर अहिले जम्मा के हुनु पर्यो भने नेता तथा कार्यकर्तामा अपिल हुनु पर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा हिजो पनि लड्दै आएको थियो, आज पनि लड्छ र भोलि पनि लडिरहन्छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य बढ्दा भाडा पनि स्वतः समायोजन हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न माग गर्नुभएको छ। कार्यवाहक अध्यक्ष सिटौलाले यस्तो माग गर्नुभएको हो। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा परेको उहाँको भनाइरहेको छ। उहाँले डिजेलमा दुई पटक गरी 55 रुपियाँ वृद्धि भएको र पेट्रोलको मूल्यमा समेत वृद्धि भइरहेको अवस्थामा बागमती प्रदेशले मात्रै भाडा समायोजन गरेको उल्लेख गर्नुभयो। वार्षिक रूपमा हुने भनिएको भाडा समायोजन प्रक्रिया अब प्रभावहीन भइसकेको उहाँको जिकिर रहेको छ। उहाँले हवाई क्षेत्र र नेपाल आयाम निगम जस्तै स्वचालित भाडा समायोजन प्रणालीको पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आउँदा सरकारले सोही अनुसार मूल्य समायोजन गर्दा पनि व्यवसायीलाई स्वीकार्य भएको पनि बताउनुभयो।
को समायोजन हुनुपर्ने भाडा पनि र केही चाहिँ 25 रुपियाँ अस्ति चाहिँ बढेको बागमती प्रदेशले समायोजन गरेको अवस्था पनि छ भने वार्षिक रूपमा समायोजन हुने च्याप्टर क्लोज भयो। अब एक वर्षको लागि त्यो अगाडिको कुरा बढ्नेवाला छैन। तर जो दुई पटक 25 रुपियाँ र 30 रुपियाँ दुई पटक चाहिँ 55 रुपियाँ डिजेलमा, विशेष गरेर डिजेलमा, पेट्रोलमा 2 रुपियाँ घाटा छ अहिले पनि पेट्रोलबाट सवारीबाट चल्ने, तर डिजेलमा पर लिटर 55 रुपियाँ चाहिँ को घाटा छ। त्यो घाटाले गर्दा उपत्यका होस्, देशभरिका सहरको होस्, मध्यम लामो दूरी सबैमा, मालवाहक यात्रुवाहक सबैमा असाध्यै ठुलो प्रभाव परेको छ, असाध्यै ठुलो समस्या परेको छ। हेर्दा यातायात व्यवसायले भाडाको कुरा किन उठाएको होला भन्ने कुरा गर्नुहोला, तर पेट्रोलियम पदार्थको चाहिँ आयल निगमले यो मूल्यवृद्धि यदि पेट्रोल डिजेलको नगर्ने भए यसको हाम्रो बढाउनै पर्दैन, घट्यो भने घटिहालोस्। हामीले स्वचालित प्रणालीको बार बार चाहिँ कुरा उठान गरेका छौँ। स्वचालित प्रणाली बनेको पनि हो, तर हिजोका सरकारहरूमा चाहिँ बिचबिचमा आफ्नो राजनीतिक परिस्थितिले आफ्नो चाहिँ जो विभिन्न गठजोडको चाहिँ सरकार बन्ने गर्ने विभिन्न पार्टीहरूको, ऊ पार्टीले नमान्ने त्यो पार्टीले नमान्ने, आफ्नो आफ्नो चाहिँ सरकारमा बस्दा त्यो मन्त्री अब नमान्ने अर्को मन्त्री नमान्ने भन्ने कुराको चाहिँ विवादले गर्दा पनि यसको चाहिँ स्मुथली जो स्वचालित प्रणाली जानुपर्ने, जस्तो आयल निगममा चाहिँ स्वचालित प्रणाली राति 12 बजेबाट सुरु भइहाल्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अधिकतम खुद्रा मूल्य कार्यान्वयन तीव्र बनाउँदै उद्योगदेखि ठूला डिपार्टमेन्टल स्टोरसम्म अनुगमन बढाएको छ। सरकारको 100 बुँदे कार्यसूचीमै एमआरपी कार्यान्वयनलाई प्राथमिकतामा राखिएपछि विभागले पछिल्ला दिनमा यसलाई सक्रिय रूपमा लागू गर्न थालेको हो। नयाँ सरकार गठन अघि एमआरपी कार्यान्वयनमा खासै ध्यान नदिएको विभाग अहिले भने पूर्ण रूपमा लागू गर्ने तयारीसहित अघि बढेको छ। यता उद्योग व्यवसायीहरूले भने एमआरपी कार्यान्वयन गर्ने सरकारी निर्णय ठिक नभएको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले एमआरपीको उद्देश्य उपभोक्तालाई मूल्यबारे जानकारी दिनु सकारात्मक भए पनि हालको अवस्थामा यसको कार्यान्वयन अत्यन्तै चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँका अनुसार नेपाल आयातमुखी अर्थतन्त्र भएकाले सानो परिमाणमा विभिन्न देशबाट एउटै कन्टेनरमा फरक फरक वस्तुहरू आयात हुने अवस्था छ, जसले भन्सार बिन्दुमै लेबलिङ र एमआरपी निर्धारण गर्न जटिलता सृजना गर्छ। उहाँले भन्सारमै कन्टेनर खोलेर सबै वस्तुमा एमआरपी टाँस्ने काम ठूलो पूर्वाधार र लागतसँग जोडिएको उल्लेख गर्दै यस्तो व्यवस्था हालको संरचनाले धान्न नसक्ने बताउनुभयो।
एमआरपीको उद्देश्य के हो भने उपभोक्तालाई एमआरपी खुद्रा प्राइसको बारेमा सूचित गर्नु हो। नेपाल आयातमुखी अर्थतन्त्रमाथि निर्भर छ। अहिलेको जुन अवस्थामा एमआरपी लागू गर्न खोजिएको छ नि, त्यो एमआरपी लागू हुन धेरै नै कठिन छ। किनभने नेपाल सानो अर्थतन्त्र हो, सानो सानो क्वान्टिटीमा विभिन्न देशमा एक कन्टेनरमा विभिन्न प्रकारका भेराइटीहरू मिलेर आयात गरेको र ल्याइएको हुन्छ। त्यसमाथि भन्सार बिन्दुमा लेबलिङ गर्नु, एमआरपी गर्नु भनेको त धेरै ठुलो समस्या हो। त कहाँ त त्यो उसले त्यो कन्टेनर खोलेर सबै माल तपाईँको राखेर कसरी गर्न सक्छ यो कुरा हामी सबैले बुझ्न सक्छौँ। त्यत्रो पूर्वाधार हामी कहाँ छैन र त्यो कोस्ट पनि हामी बियर गर्न सक्दैनौँ।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले बोर्डका सबै सेवा तथा कार्य अनलाइन मार्फत सञ्चालन भइरहेको बताउनु भएको छ। सोमबार चलचित्र पत्रकार संघको नवनिर्वाचित कार्यसमितिलाई बधाई ज्ञापन समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बोर्डले दिने 33 प्रकारका सेवाहरू अनलाइन मार्फत लिन सकिने उहाँको भनाइरहेको छ। अध्यक्ष दाहालले चलचित्र उद्योगलाई पारदर्शी र व्यवस्थित बनाउन रियल टाइम बक्स अफिस प्रणाली लागू गरिएको समेत उल्लेख गर्नुभयो। उहाँले चलचित्र क्षेत्रलाई प्रविधि मैत्री र उत्तरदायी बनाउने बोर्ड प्रयासरत रहेको बताउनुभयो। उहाँले चलचित्र सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको उल्लेख गर्दै प्रतिनिधि सभाबाट संसदको आउँदो अधिवेशनबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले चलचित्र क्षेत्रलाई नियमन गर्न चलचित्र सम्बन्धी उक्त विधेयक बलियो हतियार हुने दावी पनि गर्नुभयो। उहाँले चलचित्र पत्रकार संघका पदाधिकारीहरूलाई बोर्डले गरेको काम कारबाहीको बारेमा जानकारी गराउँदै आपसी समन्वय र सहकार्य मार्फत चलचित्र क्षेत्रको विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो।
Real time box office ticketing प्रणालीबाट सिनेमा तपाईँहरूलाई थाहा छ, त्यो त्यतिखेर साथीहरूले भने खालि यो के अरे एप बनाएको रहेछ त्यो मात्रै आयो भनेर अहिले हामीले एपमा अरू 33वटा कामहरू पनि इन्टिग्रेट गरिरहेका छौँ। त्यो हामी चाँडै उद्घाटन गर्छौँ औपचारिक रूपमा। र यो चाहिँ सिनेमा बक्स अफिस चाहिँ खालि निर्माता, त्यो चलचित्रसँग सम्बन्धित निर्माता, त्यो चलचित्रको मालिक, हल मालिक र वितरकले मात्रै त्यो पासवर्ड पाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूले मात्रै पाउनुहुन्छ। चलचित्रको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको तपाईँलाई थाहा छ। अब यो तल्लो सदनमा आएको छ, तल्लो सदनमा पनि सदस्यहरूको बिचमा डिस्कसन सुरु भइसकेको छ। प्रोभाब्ली यो हिउँदे अधिवेशन के अरे यो बर्खे अधिवेशन, बजेट अधिवेशनमा यो पास हुनेछ र 56 वर्षमा पहिलोचोटि नेपाली चलचित्र उद्योगले नियमन गर्ने एउटा हतियार पाउनेछ। नेपालको इतिहासमा सर्वाधिक व्यापार गर्ने 25 ब्लकबस्टर चलचित्रलाई हामीले सम्मान गऱ्यौँ। त्यो सम्मान यस अर्थमा गरिएको थियो कि मानेको मात्रै होइन, पारदर्शिता हुनुपर्छ, ट्याक्स पेमेन्टको सिस्टम हुनुपर्छ र जो पनि मानिसहरूले आफूसँग भएको व्यापारभन्दा बढी व्यापार देखाएर निर्माताहरूलाई मुर्गा खोज्ने चलनमा धेरै फसाएको भन्ने हल्ला आइसकेपछि त्यसलाई व्यवस्थित गरौँ भनेर गरिएको हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन सरकारसँग माग गरेका छन्। कर्णाली प्रदेश स्तरीय प्रथम अगुवा कार्यकर्ता भेला तथा संगठन विस्तार कार्यक्रममा आज सुर्खेत वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकारले कर्णालीलाई इन्धनमा भएको मूल्यवृद्धिमा विशेष सहुलियत दिनुपर्ने बताए। दुई तिहाईको सरकारलाई काम गर्ने वातावरण बनाउन सहयोग गर्ने अध्यक्ष घिसिङले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दा र सरकारमा रहँदा कर्णालीको विद्युतीकरणमा र ट्रान्समिसन लाइनका लागि करिब रु 35 अर्ब लगानी सुनिश्चित गरिएको उनले जिकिर गरे। उनका अनुसार 132 केबी प्रसारण लाइनको काम जुम्लासम्म भइरहेको छ। छोटो समयमै पार्टी गठनले त्यसको उचित व्यवस्थापन गर्न नपाउँदै चुनावमा जानुपर्ने बाध्यता भएकाले हार बेहोर्नु परे तापनि अबको चुनावमा उज्यालो नेपाल पार्टी ठूलो पार्टी भएर आउने र ओडा तहसम्म संगठन विस्तार गर्ने उनको भनाइरहेको थियो। नेकपा एमालेका नेता प्रदीप गेवालीले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्ने विषय चरम अलोकतान्त्रिक भएको बताएका छन्। सरकारले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेजीको तयारी गरेपछि गेवालीले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका हुन्। गेवालीले विद्यार्थी संगठन खारेज गर्ने प्रयोजनका लागि विश्वविद्यालयहरूमा सुरक्षा युनिट स्थापना गर्नु प्राज्ञिक स्वायत्ततामाथिको हस्तक्षेप भएको बताएका छन्। विद्यार्थी संगठन खारेजीको निर्णयले विश्वविद्यालयको स्वायत्ततामाथि नै हस्तक्षेप भएको गेवालीको भनाइरहेको छ। गेवालीले पञ्चायतकालमा समेत सरकारले विद्यार्थी संगठन खारेज गर्ने आँट नगरेको अवस्थामा अहिलेको सरकारको यो धृष्टतामा उपकुलपतिहरूले कसरी हस्ताक्षर गरे होलान् भनी प्रश्न गरेका छन्। विद्यार्थी आन्दोलनमा केही समस्या देखिएको, मूल मुद्दाबाट दायाँ बायाँ भएको तर शैक्षिक गुणस्तर वृद्धिका लागि क्याटलिस्ट बन्नुपर्ने मूल मुद्दाबाट बरालिए पनि संगठनलाई निषेध गर्नु समाधान नभएको उनको तर्क रहेको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने माग नेपाल आयल निगमलाई 5 बुँदे ज्ञापन पत्र बुझाएको छ। सोमबार अभियानका प्रतिनिधिहरूले निगमको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। यसअघि शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो संगठनले 24 घण्टाभित्र मूल्य नघटाए आयल निगम घेर्ने चेतावनी दिएको थियो। सो संगठनका प्रवक्ता वीरगञ्ज विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रियामा पारदर्शिता नभएको आरोप लगाउँदै खरिद मूल्य, कर संरचना र मूल्यसूची सार्वजनिक गर्न माग गर्नुभयो। उहाँका अनुसार मूल्य स्थिरीकरण गर्नका लागि उपलब्ध कोष तत्काल प्रयोग गरी उपभोक्तालाई राहत दिनुपर्ने, प्रशासनिक खर्च कटौती गर्दै कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्न कडा अनुगमन गर्नुपर्ने तथा हालको आर्थिक सङ्कट अन्त्य नभएसम्म पेट्रोलियम पदार्थको मूल्यवृद्धि पूर्ण रूपमा रोक्नुपर्ने जेनजी नागरिक अभियानको माग रहेको छ।
साप्ताहिक मूल्य सूची तथा नेपाल सरकार र आयल निगमद्वारा लगाइने कर संरचना सार्वजनिक गरियोस्, नम्बर 1। नम्बर 2, मूल्य स्थिरीकरणका लागि उपलब्ध कोषहरू तत्काल प्रयोग गरी जनतालाई राहत प्रदान गरियोस्। नम्बर 3, चोरी पैठारी, चुहावट, खर्जुल खर्च, विलासिता तथा प्रशासनिक खर्च कटौती गरी संस्थागत सुधार गरिनुका साथै कालोबजारी र कृत्रिम अभावका नियन्त्रणका लागि प्रभावकारी अनुगमन तथा कडा कदम सञ्चालन गरियोस्। र 4 नम्बरमा के छ, पेट्रोलियम पदार्थमा लाग्ने करहरूको हालको सङ्कट समाप्त नभएसम्म पूर्ण रूपमा निलम्बन गरी जनतालाई यथाशीघ्र राहत प्रदान गरियोस्। र 5मा के छ, महँगी नियन्त्रणका लागि र निगमले प्रभावकारी दिगो कदम चालियोस् भन्ने यो हामीले चाहिँ उहाँलाई चाहिँ बुझाउन आएका हौँ। तर यहाँ यद्यपि विभिन्न के भन्यो, आन्दोलन गरिन्छ भन्यो, यो एकदम भाइरल बनाइयो।
पोखरा महानगरपालिका वडा नम्बर 7 मा विगत 7 महिनादेखि सञ्चालित बोतल ब्याङ्क सङ्कलन समूहले वातावरण सरसफाईमा थप टेवा मिलेको छ। वातावरण सफा राखौं, जनचेतना फैलाउँ भन्ने उद्देश्यले बोतल ब्याङ्क सञ्चालन गरिएको सङ्गीता शर्माले जानकारी दिनुभयो। उहाँसँगै लालकुमारी गुरुङ र बुद्धिमाया गुरुङ पनि सुरुवातमै सहकार्य गर्दै आउनुभएकोमा बीचमा विमला श्रेष्ठ र शोभा थापा पनि सँगै सहकार्य गर्दै आउनुभएको छ। बोतल ब्याङ्क रोजगारी बनेको छ भने फोहोर व्यवस्थापन, महिलाहरूको आर्थिक सशक्तिकरण र सामाजिक रूपान्तरणमा थप टेवा मिलेको छ। पैसा कमाउनु भन्दा पनि जनचेतना र वातावरण सरसफाईको लागि संस्था सञ्चालन गरिएको शर्माले बताउनुभयो। फोहोर व्यवस्थापन सम्बन्धी परियोजनाबाट 6,50,000 रुपियाँ सहयोग भएको र उनीहरूको समूहले 40 लाख रुपियाँको लगानीमा उक्त बोतल ब्याङ्क सञ्चालन गरिएको शर्माले बताउनुभयो। बोतल ब्याङ्कमा प्लास्टिकका बोतल र पेय पदार्थको बोतल र प्लास्टिक सङ्कलन गरी सोही अनुसार फरक मूल्यमा बिक्री हुने बुद्धिमाया गुरुङले बताउनुभयो। गुरुङले बोतल विभिन्न पार्टी प्यालेस, होटल, सडक छेउ लगायतका ठाउँहरूबाट सङ्कलन गरिन्छ भने फालिएका सामान सङ्कलन र बिक्रीसँगै फरक सामान अनुसार खरिद पनि गरिन्छ। सुरुमा नराम्रो रूपमा हेर्नेहरूले अहिले संस्थाले गरेको कामको प्रशंसा गरेको पाइन्छ। बोतल ब्याङ्कले अफ सिजनमा 6,000 भए तापनि सिजनमा अनुमानित 10,000 रुपियाँ पुग्छ। व्यवसायसँगै टोलका 105 घरधुरीमा कुहिने र नकुहिने फोहोर छुट्याएर राख्ने निशुल्क कम्पोस्ट बिन वितरण गरिएको छ। व्यवसायबाट जनचेतना अभियान चलाउने, मेहनत, लगानी निरन्तरता दिइने र पोखराको नमुना बन्ने लक्ष्य रहेको छ।
अब यो यस्तो गरेर एउटा बिर्को हुन्छ, त्यसपछि हामीले यसलाई चाहिँ यसरी छुट्याइन्छ। अनि त्यसपछि यो पनि हामीले यसरी छुट्याएर बल्ल यो तयार हुन्छ हाम्रो यसरी चाहिँ। अनि हामीले बल्ल रेडी गरेर यसरी राखिन्छ अनि यो पठाइन्छ। यिनीहरूको पनि छुट्टा छुट्टै, बिर्कोको मूल्य छुट्टै, यसको मूल्य छुट्टै हुन्छ। अनि यो छुट्टा छुट्टै राख्नुपर्छ।
यसको 40 छ हेर्नु।
त्यो सबै तयार भएको
फरक छ। यो बोतल चाहिँ लिएर आउँछौँ र बोतलको बिर्को त्यो लो क्वालिटीको प्लास्टिक अनि अर्को हाई क्वालिटीको यी विभिन्न किसिमका वर्गीकरण गरेर फोहोरलाई पनि अनि बेच्ने गर्छौँ हामी।
अब खेल समाचार। उपाधि दावेदार मानिएको नेपाल पुलिस फुटबल क्लबले झापाको भद्रपुरमा आयोजित चन्द्रगढी महिला गोल्ड कपमा आयोजक चन्द्रगढी युवा क्लबमाथि 6-0 को फराकिलो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलमा पुलिसले भारतको रानी लक्ष्मीबाई स्पोर्ट्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। पुलिसको जितमा स्ट्राइकर रेखा पौडेलले ह्याट्रिक पूरा गरिन्। 2 गोल मिना देउवा र 1 गोल अनुष्का शेर्पाको नाममा रह्यो। खेलको पहिलो मिनेटमै रेखा पौडेलले गोल गरिन्। डिप बक्समा रहेकी रेखाले अर्कै स्ट्राइकर मिनाको हेडरलाई सदुपयोग गर्दै गोल गर्न सफल भइन्। पुलिसका लागि दोस्रो गोल मिनाकै नाममा रह्यो। रेखाले गरेको पावरफुल प्रहार चन्द्रगढी गोलकिपर शबनम राईले नियन्त्रण लिन नसकेपछि मिनाले त्यसलाई सुन्दर गोलमा परिणत गरिन्। खेलको 29औं मिनेटमा सम्झना लावतीको पासमा मिनाले व्यक्तिगत दोस्रो गोल गर्न सफल भइन्। 38औं मिनेटमा रेखाले मैदानको मध्यभागबाट सिंगल खेल्दै गोल गरिन्। पहिलो हाफको 40 मिनेट 4-0 को स्कोर बनाएको पुलिसले बाँकी 2 गोल दोस्रो हाफमा लगाएको थियो। दोस्रो हाफको 72औं मिनेटमा सब्स्टिट्युट खेलाडी अनुष्का शेर्पाले पुलिसका लागि अर्को गोल थपिन्। रेखाको पासमा अनुष्काले देब्रे बार च्यापेर गरेको प्रहार गोल भएको थियो। खेलको 70औं मिनेटमा रेखाले ह्याट्रिक पूरा गरिन्। मिनाको पासमा हेडमार्फत गोल गर्दै रेखाले जारी प्रतियोगिताको पहिलो ह्याट्रिक गर्ने खेलाडीको सूचीमा नाम दर्ता गराइन्। चन्द्रगढीले विपक्षीमाथि फितलो प्रदर्शन गरेको थियो। पहिलो हाफको अतिरिक्त समयमा पुलिसका गोलकिपर उषा नाथको हातबाट फुत्किएको बललाई चन्द्रगढीकी खेलाडी रेखा विष्टले पोस्टको दिशा दिन नसक्दा सान्त्वना गोल गर्ने अवसर खेर गएको थियो। खेलको प्लेयर अफ the match पुलिसकै ह्याट्रिककर्ता रेखा भइन्। उनले नगद 11,000 रुपियाँ पुरस्कार पाइन्। हस्त पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।